विज्ञको रूपमा चाहिँ होइन, थोरै अर्थतन्त्रसँग जोडिएको विषयमा चाहिँ हामी यहाँ चर्चा गर्न गइरहेका छौँ। मूलत नेपालमा पछिल्लो समय बेरोजगारी दर, त्यसपछि महँगाई लगायत श्रम शक्तिको पलायनता, पुँजीको अभाव, तरलता, पुँजीको अभाव, आपराधिक तथा अवाञ्छनीय गतिविधिमा पुँजीको प्रयोग भयो कि भएन विषय लगायत पश्चिम दुनियाँको युरोपको एक देश जहाँ जुन स्विजरल्यान्ड भनिन्छ हो, त्यसको बारेमा त्यसको नकारात्मक पनि नभनौँ, यद्यपि आर्थिकसँग जोडिएको पाटो जसले नेपाल लगायत अरू पनि विभिन्न देशहरूलाई वित्तीय रूपमा नकारात्मक असर पुर्याएको छ, त्यसको बारेमा छोटो यहाँ चर्चा गर्नेछौँ। त्यतातिर लागौँ। यो स्विजरल्यान्ड नाम पनि स्विटजरल्यान्ड अर्थात् मिठो भूमि। हाम्रो नेपालमा त स्विजरल्यान्ड भन्ने बित्तिकै धेरै कुरासँग जोडिन्छ। यो आदर्शको देश, एउटा स्वर्गीय देशको रूपमा वर्णन गरिन्छ। अझ भन्नुपर्दा नेपाललाई स्विजरल्यान्ड बनाइनेसम्म पुग्ने बेला नारा बहुत चर्चित थियो, यद्यपि आजभोलि त्यो अलि साम्य भएको छ। भन्नको तात्पर्य विश्वको विभिन्न विधा अर्थात् 75वटा विधामा जहिले पनि स्विजरल्यान्ड के हुन्छ, पहिलो हुन्छ। उसको अघोषित दावेदार नै के हुन्छ, स्विजरल्यान्ड हुन्छ। यो 75वटा विधामा जुन विश्वव्यापी रूपमा गरिन्छ त्यो विषयमा स्विजरल्यान्डको पक्ष राम्रो छ। यद्यपि स्विजरल्यान्डसँग जोडिएको एउटा यस्तो विषय छ जसले विश्वव्यापी रूपमा विश्वको विभिन्न अब हुने खाने देश, विशेषतः युरोपियन युनियन, युरोपको देशभन्दा बाहेकको देशको लागि चाहिँ टाउको दुखेको विषय भन्ने भन्न पुगेको छ। त्यो स्विस ब्याङ्क। स्विस ब्याङ्कको बारेमा यहाँ हामी थोरै चर्चा गर्नेछौँ। स्विस ब्याङ्कले गर्दा आज नेपाल लगायत साना मुलुक जुन विकासशील अवस्थामा नभएर विकासोन्मुख अवस्थामा छन्, हो ती देशहरूमा पुँजीको पलायनता, आतङ्कवाद लगायत आपराधिक गतिविधिमा त्यो धनको प्रयोग विविध कारणले गर्दा यो बडो टाउको दुखेको विषय पनि बनेको छ। यद्यपि हाम्रो पहुँच पनि पुग्न सकेको छैन। स्विस ब्याङ्कमा नेपाल सरकारले आधिकारिक रूपमा चाहेर पनि उसले आफ्नो पहुँच पुर्याउन सक्ने अवस्था छैन। हो त्यो विषयमा आज हामी यहाँ थोरै चर्चा गर्नेछौँ। यो देखिरहनु भएको छ, यो करिब करिब नेपालसँग मिल्ने विभिन्न फोटोहरू गुगलमा तपाईँ पनि भेट्न सक्नुहुन्छ। स्विजरल्यान्ड भन्ने बित्तिकै लगभग लगभग करिब करिब नेपाल जस्तै मिल्ने खालको हरियाली, सुन्दर सुन्दर शान्त खालको देश छ। तपाईँ यसरी मजाले खोज्न सक्नुहुन्छ। यो देखिरहेको नक्सामा देखिरहेको देश हो स्विजरल्यान्ड, जुन युरोपमा अवस्थित छ। यसको छिमेकीहरू जर्मनी, अस्ट्रिया, इटाली, फ्रान्स, यी छिमेकीहरूको बिचमा घेरिएर एउटा परिवेष्टित देश हो स्विजरल्यान्ड, जुन डाँडा काँडा लगायत करिब करिब नेपालसँग पनि मिल्ने भनेर वर्णन गरिन्छ। तर यो देशको एउटा यस्तो कर्तुत नै भन्दा पनि शब्द प्रयोग होला, वाञ्छनीय होला, किनकि स्विजरल्यान्डको एउटा यस्तो ऐन नियम राखेको छ जसले गर्दा आज धेरै मुलुक, 200वटा मुलुकका मान्छेहरू, 200वटा, यद्यपि नेपाल लगायत जुन देशहरू छन् विश्व राष्ट्रसङ्घमा, संयुक्त राष्ट्रसङ्घमा करिब 193वटा देश सदस्यता लिएको अथवा सूचीकृत छ। दर्ता नलिएका अर्थात् सदस्यता नलिएका, दर्ता नभएका भनेर संस्थागत रूपमा त भन्नु खोजेको होइन, यद्यपि संयुक्त राष्ट्रसङ्घको सदस्यको रूपमा नरहेका थुप्रै देशहरू छन्। ती 220 जति छन् अनुमानित विश्वभरमा हो। तीमध्येका 200वटा देशका जुन अवाञ्छनीय गतिविधि छ अथवा आपराधिक ढङ्गले जुन सम्पत्ति बचाउन अथवा स्रोत नखुलाएको जुन सम्पत्ति छ ती सबै कहाँ जम्मा भइरहेको छ? आज स्विजरल्यान्डमा जम्मा भएको छ, जुन स्विस ब्याङ्कमा। संयुक्त राष्ट्रसङ्घको मुख्यालय यहाँ जेनेभा भन्ने ठाउँ यहाँनिर छ। संयुक्त राष्ट्रसङ्घ भनेकै विश्वलाई अमन चयन समन्वय गर्ने, युद्धबाट टाढा अलग्याउने एउटा संस्था, अन्तर्राष्ट्रिय संस्था हो। यद्यपि त्यसको मुख्यालय भएकै देश स्विजरल्यान्डमा चाहिँ विश्वबाट जुनसुकै देशमा पनि स्रोत नखुलाइकन पैसा राख्न सक्ने व्यवस्था मिलाएको छ। यो चाहिँ अलिकति वित्तीय सुशासनको लागि एउटा चुनौती र खराब कार्य हो भन्न पनि सकिन्छ यसलाई। तपाईँले अघि देखिहाल्नुभयो जेनेभा भन्ने जुन संस्था छ, यो जेनेभा भन्ने जुन ठाउँ छ त्यसमा संयुक्त राष्ट्रसङ्घको मुख्यालय छ। यो स्विजरल्यान्ड हो।
स्विजरल्यान्डको जुन स्विस ब्याङ्क सुनिरहनु भएको छ, बेला बखतमा यो नाम प्रचारमा आइरहन्छ। स्विस ब्याङ्कमा नेपालीहरूले पनि शुद्ध पैसा राखेका छन्। यो कुरा अप्रत्याशित र अप्रत्यारोहिलो लाग्ला, यद्यपि साँचो कुरा चाहिँ यही हो। International Consortium of Investigative Journalist जुन पत्रिका छ त्यसले एउटा नेपाल लिक्स नामक नेपाल लिक्स शीर्षकमा एउटा समाचार प्रकाशित गरेको छ। Nepal leaks on the trail of money flowing from Nepal to tax havens then back to Nepal. एउटा इन्भेस्टिगेसन एउटा पत्रिकाले प्रकाशित गरेको छ। यो त धेरै पुरानो 2019 को हो, पुरानो समाचार हो। नेपालबाट पैसा बाहिरेर त्यसबाट फिर्ता आइरहेको भन्ने समाचार यहाँ प्रकाशित गरेको छ। यसबाट पनि के बुझिन्छ भने नेपालबाट विभिन्न माध्यमबाट स्विस ब्याङ्कमा पैसा राख्ने जाने क्रम जारी छ। विशेषतः यो 2052 सालदेखि सुरु भएको हो। सबैभन्दा बढी आजसम्म करिब 52 अर्ब रुपियाँ स्विस ब्याङ्कमा नेपालीहरूले खाता खोलेर राखेका छन्। सबैभन्दा धेरै चाहिँ 2063 सालमा करिब 4 अर्ब रुपियाँ नेपालबाट बाहिरिएको र स्विस ब्याङ्कमा जम्मा भएको यो पत्रिकाले आँकडा निकालेको छ। यो विषयमा हामी चर्चा गर्दै गर्दैछौँ। यो देखिरहेको फोटो हो यो स्विस ब्याङ्क। यसको विशेषता भनेकै कुनै पनि सम्पत्तिको स्रोत खुलाउनु नपर्ने, अवैधानिक असंवैधानिक व्यक्तिको पनि खाता खोलिदिने, अवैधानिक व्यक्तिको पनि खाता खोलिदिने, त्यसपछि खाता खोलेको स्रोत खुलाउनु नपर्ने, रकमको स्रोत खुलाउनु नपर्ने र तेस्रो यसको विशेषता भनेको जो व्यक्ति हो स्वयं व्यक्ति बाहेक यसले अरूलाई सूचना दिँदैन, चाहे त्यो जतिसुकै सरकारी माध्यमबाट आए तापनि यसले त्यसलाई अस्वीकार गर्छ। नेपालीहरूले स्विस ब्याङ्कमा खाता खोलेको छन् भन्ने विषयमा थाहा पाएर नेपाल सरकारले यदि स्विस ब्याङ्कलाई त्यसको सूचना माग्यो भने त्यसले अस्वीकार गर्छ, सूचना प्रदान गर्दैन। हो, यही विशेषता भएको कारणले आज विश्वव्यापी रूपमा स्विस ब्याङ्कमा पैसा थुप्रेको थुप्रै छन्। यसमा जम्मा भएको कुल निक्षेप मध्ये करिब 52% भन्दा बढी त विदेशीको मात्रै छ। स्विजरल्यान्डका नागरिकको त 48% मात्रै यसमा राख्छन् भने 52% निक्षेपकर्ता चाहिँ विदेशीहरू छन्, अर्थात् स्विजरल्यान्डभन्दा बाहेकका देशहरूको छन्। हो, यसरी स्विस ब्याङ्क एउटा आर्थिक मतियारको रूपमा, आर्थिक अनियमितताको मतियारको रूपमा प्रयोग भइरहेको छ। यो विषयमा आज हामी यही चर्चा गरौँ भनेर यहाँ उपस्थित भएका हौँ। यसरी पैसा राख्नेमा नेपालीहरू मात्रै पनि होइनन्, अन्य धेरै देशका नागरिकहरू छन्। विश्वमा सबभन्दा धेरै पैसा राख्ने, यसरी स्विस ब्याङ्कमा पैसा राख्नेहरूमा पहिलो नम्बरमा चिनियाहरू छन्। चिन त्यो पहिलो नम्बर छ भने दोस्रो रसिया छ, तेस्रो देश छ मेक्सिको, चौथो देश छ भारत र पाँचौँ देशमा मलेसिया पर्दछ। नेपालमा चाहिँ कुरा गर्ने हो भने दक्षिण एसियामा नेपाल चौथो स्थानमा छ। 8वटा देशहरूमध्येमा स्विस ब्याङ्कमा पैसा राख्नेमा नेपालीहरू चौथो स्थानमा छन्। पहिलो भारत, दोस्रो पाकिस्तान, तेस्रो बङ्गलादेश र चौथो नेपाली हुन्, जुन स्विजरल्यान्ड ब्याङ्कमा, स्विस ब्याङ्कमा पैसा राखेका छन्। यो ब्याङ्क सन् 1854 स्विस ब्याङ्क कर्पोरेसनको रूपमा स्थापित भएको हो। यसका शाखाहरू विश्वका 50वटा देशमा छन्, जसले पैसा कलेक्सन गर्छ र गोप्य रूपमा राखिदिन्छ। त्यो हुन त स्विस ब्याङ्क मात्रै त्यस्तो ब्याङ्क होइन, विश्वको अन्य देशमा पनि त्यस्ता खालका देश, के अरे त्यस्ता खालका देशहरू छन् जसले विदेशी नागरिकको पैसा राखेर सूचना लुकाउँछन्। जस्तै क्युबा छ, मौरिसस छ, यी देशका ब्याङ्कहरूले पनि विदेशी नागरिकको पैसा जम्मा गरेर सूचना ती सम्बन्धित व्यक्तिभन्दा बाहेक दिँदैनन्। तर यद्यपि अग्लो स्थानमा भने स्विस ब्याङ्क नै पर्दछ। स्विस ब्याङ्कमा भएको पैसाको विवरण एउटा निकायसँग मात्रै, एउटा निकायले मात्रै त्यो दिन सक्छ, त्यो हो स्विजरल्यान्डको सङ्घीय ब्याङ्क नियमन आयोग भन्ने छन्। हो, त्यसले मागेको बखत चाहिँ स्विजरल्यान्ड यो स्विस ब्याङ्कले सूचना कसो कति रकम के कतिको जम्मा भएको, के स्रोतबाट आएको हो, कहिले राखेको विस्तृत विवरण दिन सक्छ। यदि सङ्घीय ब्याङ्क नियमन आयोग जुन स्विजरल्यान्डको आयोग हो त्यसले मागेको खण्डमा चाहिँ यसले यो ब्याङ्कले सूचना प्रदान गर्छ भने त्योभन्दा बाहेक कसैलाई पनि यसले सूचना दिएन। जस्तो नेपालकै परिप्रेक्ष्यमा यदि कसैले राखेको पैसाको बारेमा यदि नेपाल सरकारले लिन खोज्यो सूचना भनेदेखि नेपालले स्विजरल्यान्ड मार्फत यो आयोग मार्फत मात्रै त्यो सूचना प्राप्त गर्न सक्दछ। यो आयोगले त्यो कुरा स्वीकार्छ स्वीकारेन आयोगको कुरा हो। यदि आयोगले त्यो कुरा स्वीकारेर त्यो अनुरोधलाई स्वीकारेर उसले ब्याङ्कलाई चिठी अथवा माग गरेको खण्डमा ब्याङ्कले सूचना प्रदान गर्छ। यो यसरी सूचना लुकाइँदा, स्रोत नखुलाएको रकम सुद्धाको सूचना लुकाइँदा युरोप लगायतका देशहरूमा, मुख्यतः युरोपका देशहरूमा आपत्तिजनक कार्यहरू, अपराधी कार्यक्रम गतिविधि बढ्न थालेपछि इयुले सन् 2015मा यो ब्याङ्कसँग एउटा सम्झौता गर्यो। हो, त्यो सम्झौता बमोजिम चाहिँ यदि इयुले मागेको खण्डमा चाहिँ स्विस ब्याङ्कले आफ्ना सदस्य अथवा आफ्ना बचतकर्ताको बारेमा सूचना प्रदान गर्न सक्छ। यद्यपि यो पनि बाधात्मक अवस्था अझै पनि भइसकेको छैन। यसअघि 2015 पछि 2016-17मा एउटा इयुले चिठी पत्र काटेको थियो ब्याङ्कलाई कि एउटा कुनै एउटा अमुक व्यक्तिको नाममा के कति पैसा छ त्यसको बारेमा विवरण दियो भन्दाखेरि त्यसलाई स्विस ब्याङ्कले अस्वीकार गरेको थियो। अवाञ्छनीय गतिविधि र अपराधी गतिविधिमा बढोत्तरी भएपछि सन् 1889मा 39 देशीय अर्थात् 39वटा देशहरूको एउटा सङ्गठन बन्यो, जसलाई financial action task force FATF भनिन्छ सर्टकटमा। वित्तीय कार्य टास्क बल। मुख्यतः यसको काम चाहिँ कुनै पनि देश, यसको काम भनेको कुनै पनि देशका विरुद्ध अर्को देशले यदि अपराधिक गतिविधि अथवा देश हित विपरीतमा पैसा खर्च गरेको छ कि छैन त्यसको नियमन गर्ने काम गर्छ, जुन 39 सदस्य देशहरूको सङ्गठन हो यो। जस्तो नेपाल विरुद्ध यदि मानौँ, यदि भारत अथवा पाकिस्तान अथवा पाकिस्तान विरुद्ध नेपाल अथवा भारत विरुद्ध नेपालले यदि यो खालको पैसा खर्च गर्यो, देश विरुद्ध कुटिल ढङ्गले यदि पैसा खर्च गरेको यदि प्रमाण यो एफएटिएफले पायो भने, फाइनेन्सियल एक्सन टास्क फोर्सले यदि त्यो प्रमाण पायो भने, त्यसको पुष्टि भयो भने त्यसले त्यो देशलाई सूचीकृत गर्छ। एउटा हुन्छ ग्रे लिस्ट भन्छ, जुन खरानी कलरको, खरानी रङको गर्छन्। अर्को ब्ल्याक लिस्ट, कालो सूची। कालो सूचीमा राख्दछ। यसमा जुन खरानी कलर, खरानी रङ, ग्रे कलर छ, त्यसमा राखेकोमा चाहिँ संदिग्ध शङ्कास्पद देश भनेर किटान गर्छ, जहाँ लगानी गर्न विदेशी कम्पनी, विदेशी फर्मदेखि लिएर ब्याङ्कहरूले सुद्धा त्यो देशलाई कर्जा प्रवाह गर्दाखेरि थोरै सोच विचार गर्छ र अलिकति शङ्कास्पद दृष्टिले हेर्छ, केरकार बढी गर्छ। अनि त्यसै गरी लगानी गर्न ऋण दिनलाई अलिक थोरै समय कुर्छ, डकुमेन्ट हेर्छ, डकुमेन्ट पनि धेरैभन्दा धेरै मगाउँछ। जस ग्रे लिस्टमा परेपछि लोन पाउनु पनि यदि देशले जस्तो विश्व ब्याङ्क भयो, एडिबिएल, एसियाली विकास ब्याङ्क लगायतका देशबाट लोन लिने हो भने पनि उसले अलिकति पुनर्विचार गर्छ। कालो लिस्टमा पऱ्यो भने त सकिएको, कहीँबाट न कुनै पनि विदेशी कम्पनीले त्यो देशमा लगानी गर्छ, न त्यो कुनै ब्याङ्कहरूले, अन्तर्राष्ट्रिय जगतका ब्याङ्कहरूले पनि त्यसलाई पत्याउँछ, दिन्छ। त्यसपछि कारोबार ठप्प गर्छ। उसँगको के अरे ब्याङ्किङ प्रणालीका जुन सिस्टम के के छन् होइन, ती सबै रद्द गर्छन्, अर्थात् सबैतिरबाट वित्तीय नाकाबन्दीमा पार्छ यदि कालो सूचीमा पऱ्यो भने। हो, त्यसको अनुयायी त्यसको नियमन तथा किटान चाहिँ यही फाइनेन्सियल एक्सन टास्क फोर्स जुन 1889मा जन्मेको संस्था हो, त्यसले गर्छ। स्विस ब्याङ्कमा पैसा जम्मा राखे बापत निक्षेपकर्ताले निक्षेपकर्ताले 1.7 अर्थात् 1.7% ब्याज पाउँछ। यद्यपि यो एकदम थोरै हो, थोरै भएर पनि आज स्विस ब्याङ्कमा पैसाको खात बढेको बढेछ, निक्षेपकर्ताले पैसा जम्मा गरेको गरेछ। निक्षेपकर्ताले पाउने भनेको 1.7% ब्याज हो। त्यो ब्याजको लोभ भन्दा पनि आफ्नो मूलधन छ जुन कालो धन अथवा त्यो अप्रमाणित धन, असंवैधानिक धनलाई सुरक्षित ढङ्गले राख्नको निम्ति आज स्विस ब्याङ्कमा पैसा राख्नेको जमात बढेको छ। यसले अहिलेसम्म म्याक्सिमम सबभन्दा धेरै ब्याज दर भनेको 3.5% मात्र दिएको छ आजसम्मको इतिहासमा। नेपालमा पैसाको अभाव छ जसरी भनिन्छ, एउटा उदाहरण, एउटा उखानै तयार भइसक्यो, नेपालीहरू धनी के अरे गरिब छैनन्, नेपाल चाहिँ गरिब हो भने जस्तै नेपालीहरू त्यो समग्र जनसङ्ख्यालाई भन्न त सकिन्न, यद्यपि केही सीमित वर्ग व्यक्तिहरू वास्तवमै धनी छन्। उनीहरूलाई नेपालमा त्यो पैसा राख्ने अभाव अथवा पैसाको सुरक्षाको प्रत्याभूति हुन नसकेर उनीहरूले स्विस ब्याङ्कमा पैसा जम्मा गर्ने क्रम बढेको बढेछ। ती पैसा जुन लुकाइएका छन्, स्विस ब्याङ्कमा राखेका छन्, यदि त्यही पैसा नेपालमै लगानी गर्ने, यहीँ परिचालन गर्ने हो भने पनि केही हदसम्म महँगाई घट्ने थियो अथवा रोजगारको अवसर पाउने थिए, यो सकारात्मक पक्ष, सकारात्मक पाटोलाई बल पुग्ने थियो। तर आज स्विस ब्याङ्कमा पैसाको थाती बढेको छ, नेपालमा गरिबी बढेको छ, त्यसै गरी रोजगारी घटेको छ, पैसाको अभावले गर्दा बजार सङ्कुचित हुँदैछ। तसर्थ नेपाल सरकारले पनि यस विषयमा सोच विचार गरी कालो धनलाई वैधानिक अथवा सेतो धन कसरी बनाउन सकिन्छ, यद्यपि जे पाए त्यही जसरी अपराधिक गतिविधि, हत्या, त्यसपछि आतङ्कवाद लगायतका विषयमा विधामा खर्च भएका अथवा प्रयोग भएका पैसालाई वैधानिक बनाउन त सकिन्न, यद्यपि त्यसबारेमा अनुसन्धान गरेर केही हदसम्म बाहिर पठाउने पैसाभन्दा त्यो पैसालाई नेपालमै परिचालन गर्न सके केही हदसम्म त्यसले आर्थिक गतिविधिमा सघाउनै पुग्नेछ भन्ने विश्वास छ। अब हामी यहाँ एउटा सानो तपाईँहरूलाई अब हामी तपाईँहरूलाई यहाँ एउटा सानो उदाहरण अथवा एक किसिमले जुन जनबोलीमा आइसकेको पुँजी परिचालन अथवा पैसा परिचालन हुनु र नहुनुको कतिको असर पर्छ भन्ने विषयमा यहाँ थोरै एउटा उदाहरण, उखान अथवा उखान भन्दा वाञ्छनीय होला, हो उखान हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। एउटा यहाँ के छ, होटल छ हो। एकजना मान्छे पर्यटक आए, होटलमा बास बस्ने भने कोठा कति, कोठाको 5000 भन्यो, मानौँ है यो उदाहरण हो। 5000 भनेपछि उसले 2000 रुपियाँ के दियो, पेस्की दियो र केही बेरमा आउँछु भन्यो। म केही बेरमा आउँछु, अहिले चाहिँ यो 2000 रुपियाँ लिइराख्नुहोस्, म आज एक रात यहाँ होटलमा बस्छु भन्यो। होटलवालालाई कसलाई तिर्नु थियो? दुधवालालाई। कति तिर्नु थियो? 2000। दुधवाला कति तिर्नु? 2000 थियो, उसले 2000 तिर्यो। दुधवालाले कसलाई तिर्नु पर्ने थियो? दानावालालाई। कति तिर्नु छ? 2000। अर्थात् जुन पेस्की स्वरूप एडभान्स भनिन्छ नि, हो पेस्की स्वरूप पाएको होटलमा बस्न आएको एउटा ग्राहकले पेस्की स्वरूप 2000 रुपियाँ होटल मालिकलाई दियो। होटल मालिकले आफ्नो बाँकी बक्यौता जुन तिर्नुपर्ने थियो, दुधवाला जुन 2000 रुपियाँ तिर्नु थियो, उसले पनि त्यो पैसा 2000 रुपियाँ दुधवालालाई दियो। दुधवालाले दाना ल्याए बापतको पैसा बाँकी कति थियो? 2000। अहिले पैसा पाएको बेला अहिले फेरि पाउला कहिले पाइन्छ, अहिले दिइहाल्नु। उसलाई कसलाई दियो? यो दानावाला दियो। दानावालाले कसलाई दियो? मेडिकलवालालाई। औषधिवालालाई कति औषधि उपचार लगायत के गरेको थियो बेला? मानव यो उदाहरण हो, 2000 रुपियाँ त्यहाँ बुझायो कुन औषधिवाला, औषधिवाला 2000 रुपियाँ दियो। औषधिवालाले के गर्यो फेरि यो 2000 होटलवालालाई दियो? किन दियो? औषधि व्यवसाय सङ्घ अथवा औषधि व्यवसायहरूको एउटा कुनै सम्मेलन गोष्ठी केही थियो, त्यो बाबतमा अपुग रकम 2000 रुपियाँ तिर्न बाँकी थियो। यो औषधिवाला जुन दिएछ त्यो औषधि व्यवसायहरूको अध्यक्ष मानौँ, उसको दायित्व थियो, उसले होटललाई 2000 रुपियाँ तिर्न बाँकी थियो र ऊ दियो। अब के भयो?
औषधिवालाले पनि कसलाई दियो? होटलवाला 2000 रुपियाँ दियो। भनेपछि रोटेसन यसरी भयो। केही बेरपछि उक्त ग्राहक फेरि फर्केर आयो यहाँ र म यहाँ बास नबस्ने भए, मेरो 2000 रुपियाँ फिर्ता दिनु पऱ्यो, म बस्दिनँ, अब विविध कारणले मेरो बस्न नमिल्ने भयो, अघि नै दिएको 2000 रुपियाँ दिनुहोस्, म फर्किन्छु भनेपछि होटलवालाले फेरि उसलाई कति दियो? पहिला उसँग पेचकिसहरू दिएको 2000 रुपियाँ फिर्ता दियो। ल हेर्नुहोस्, यो ग्राहकले यदि 2000 रुपियाँ नदिएर गोजीमा राखेको भए यत्तिका कम्तीमा भने 1 2 3 4 चारजना व्यक्तिको यतिकै चारजना मान्छे के भएको थियो? बेरुजु, बेरुजु अर्थात् बेरुजु सरकारी भाषामा बेरुजु भन्छ, यद्यपि बक्यौता रकम रहिरहेको थियो। यसले के के गर्यो? सामाजिक प्रतिष्ठा सूचकले बचाएको छ, सामाजिक प्रतिष्ठासँग पनि जोगिएको छ। यदि होटेलले दुधवाला 2000 दिन नसक्दा के भएको थियो उसलाई? ओहो, त्यो होटेल त्यो दुधवाला पैसा दिन सकेको छैन अहिलेसम्म भनेर उसलाई सामाजिक बदनाम भएको थियो। लाग्छ कतिपय यो बाटो हो भएर उसको घर जाने यो भयो भने ऊ अर्को बाटो घर जान्थ्यो, किनकि त्यहाँ 2000 रुपियाँ दिएको छैन मैले भन्ने भयो। यो ग्राहक 2000 दिँदाखेरि 2000 दुधवाला थियो, दुधवालाको योसँगको के भयो? बक्यौता अथवा बाँकी पैसा के भयो? कट्यो। जुन क्रेडिटमा भएको थियो त्यो के भयो? कट्यो, राससाफ भयो। दुधवालाले कसलाई दिन्थ्यो? दानावाला थियो। दानावाला पनि उसले तिर्न सकेको थिएन। उसले के पायो त्यो पैसा? 2000 दानावाला तिर्यो। दानावाला तिरेपछि के भयो? उसको नै हिसाब राफसाफ भयो। अब दानावालाले कसलाई तिर्थ्यो? औषधिवालालाई तिर्नु पर्ने थियो। औषधिवालाले पुनः फेरि कसलाई तिर्नु पाइन्थ्यो? होटेलवालालाई। आखिरमा एउटा 2000ले यहाँ कतिवटाको खाता बन्द भयो राफसाफ भन्दाखेरि 4-5 जना। यो त एउटा उदाहरणमा सीमित गरे हो, सानो एउटा वृत्तमा एउटा थोरै अटनसम्म गरे हो। यस्तो कति कारोबार हुन्छ। एउटा यो उदाहरण हो। भन्नु खोजेको यदि यो 2000 होटेलवालाले अथवा होटेलवाला भन्दा अगाडि ग्राहकले 2000 पनि नदिएको भए, उसले गोजीमा राखेको भए उसको पनि बाँकी यथावत थियो, यसको पनि बाँकी यथावत थियो, दानावालाको पनि यथावत थियो, औषधिवालाको पनि के थियो? यथावत थियो, सबैको यथावत थियो उधारो। तर उसको 2000 सम्पूर्ण खाता बन्द गराउँदै हिसाब सिताब राफसाफ हुँदै अथवा सम्परीक्षण हुँदै हो, सम्परीक्षण हुँदै के आयो लास्टमा गएर उसले फेरि 2000 रुपियाँ लिएर गयो। यसको मर्म के हो भनेदेखि कुनै पनि पैसा, कुनै पनि पुँजीगत स्रोत साधनहरू जति परिचालन गर्यो त्यति के हुन्छ? मानवीय क्रियाकलाप बढ्छ, आर्थिक वृद्धि हुन्छ, आर्थिक क्रियाकलापमा बढोत्तरी हुन्छ। हो, त्यस कारणले पैसालाई के गर्ने हो? परिचालन गर्ने हो, एकै ठाउँ जम्मा पारेर राख्ने होइन। यदि 2000 रुपियाँ तपाईँले खुत्रुकेमा अथवा के खुत्रुकेमा राख्नुपर्छ, राख्नुहुन्न भनेको होइन, त्यो सानसानो पैसाले यसको अर्थ गर्नु नहोस्। खुत्रुकेमा राखेको पैसा सानसानो रूपमा त्यो सङ्कलन भएर ठुलो रूपमा प्रस्फुटन गर्ने खालको कन्सेप्ट हो, त्यो अवधारणा हो। भन्नुको मतलब कुनै ट्याङ्का अथवा घरको घरला ओछ्यानमा यदि पैसा थुपारेर राख्यो भने के हुन्छ? त्यो मकिन्छ, कुहिन्छ धेरै, त्यो एक त जति जति हुन्छ धेरै वर्षमा रह्यो कुहिन्छ, मकिन्छ, नासिन्छ, फालिन्छ, नचल्ने हुन्छ, किराले खान्छ। यदि त्यही पैसा कहीँ परिचालन गर्यो भने के हुन्छ? होला घाटा पनि हुनसक्ला, त्यो पनि एउटा सम्भावना छ। यद्यपि त्यो पैसा जति हो त्यस्तै पैसा फेरि फिर्ता आउनुभन्दा बढेर अथवा त्यसमा केही केही ब्याज थपेर त्यसले रनिङ परिचालन गरेर विभिन्न सामाजिक क्रियाकलापमा कतिलाई त्यहाँ चलायमान बनाएर फेरि फर्केर आइपुग्छ। हो, यसको अर्थ के भन्दाखेरि नेपालमा पनि जुन खालको पुँजीको अभाव छ त्यो पुँजी प्रयोग गर्न परिचालन नभएर हो, त्यो बाहिर कतै थुपारेर हो, त्यस विरुद्ध चाहिँ हामी चनाखो हुनुपर्छ। हस्, आजलाई यति नै।